आजबाट मैले सार्वजनिक रूपमा एमाले नै परित्याग गरेँ। पहिले त हामीलाई थाहा थिएन रविजी के हो थाहा थिएन, अब अहिले मिडियामा हेरिन्छ, हरेक कुरा बुझिन्छ। हेर्दाखेरि पनि यो चाहिँ अन्याय परेको रवि लामिछानेलाई चाहिँ साह्रै अन्याय परेको रहेछ भन्ने कुरो पनि हामीलाई त्यो पनि सहानुभूति जागेको। हामीलाई पार्टीगत मलाई रासपाको मायाले आएको होइन, म चाहिँ आज घण्टिघरमा आएको। म अब सूर्यको पछाडि पनि धेरै लागेर हिँड्यो म
नारा त अहिले I love you KP बा छ, तपाईँले I love you KP बा छोडेर फेरि यता रासोपामा आउनुभएछ।
त्यही छ। म चाहिँ I hate KP बा,
रवि लामिछानेमाथि भएको राज्यको प्रतिशोध विरुद्ध जुन हस्ताक्षर चलिरहेछ त्यसमा तपाईँ पनि आउनुभयो, हस्ताक्षर पनि गर्नुभयो।
हजुर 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 हजुर
किन हस्ताक्षर चाहिँ गर्नुपर्छ भन्ने? अब तपाईँहरूलाई त अझ राजनीति भन्दा अलिक बढी टाढै हुनुहुन्छ, धेरै ठाउँमा देख्दा यसरी खुलेर आएको देखिन्न, यहाँ चाहिँ किन आउनुभयो?
हजुर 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 हजुर।
कम्युनिस्ट पार्टी भएर सर्वहारा भनेर भन्नु बेकार छ। त्यसैले मैले पार्टी परित्याग गरेर म स्वतन्त्र भएर छु। अब स्वतन्त्र पार्टीकै छेउमा आइपुगेछ। अब कुनै सदस्य पनि पाउन स्वतन्त्र पार्टीको लिनु पर्ला, पाइएला।
यो नेपालीहरू कति भाव,
तपाईँ कहाँबाट आउनुभयो?
म ओखलढुङ्गा जिल्लावासी हो। म बस्न चाहिँ कपना बस्छु।
हजुर,
ओखलढुङ्गा जिल्लाबाट आएको म यहाँ बस्न चाहिँ अहिले यता आज घण्टिघरमा आएको।
घण्टी घरमा आउनुभयो।
म अब सूर्यको पछाडि पनि धेरै लागेर हिँड्यो। म
तपाईँ एमालेमा हुनुहुन्थ्यो पहिला?
एउटा कार्यकाल एमालेको ओखलढुङ्गा काठमाडौँ सम्पर्क मञ्चको म चाहिँ सर्वसम्मत निर्णयले निर्वाचित भएको कोषाध्यक्ष पनि हो।
ए,
हामी पहिले चाहिँ वामपन्थी राजनीतिमा लाग्यो। वामपन्थी जुन हामीलाई यो हावा अनावश्यक कुरो ल्याए यिनीहरूले, जस्तो नारा हामीले सिक्दाखेरि हामीले पढ्दाखेरिको नारा अर्को थियो, अहिले अर्को नारामा गए यिनीहरू।
नारा त अहिले I love you KP बा छ, तपाईँले I love you KP बा छोडेर फेरि यता रासोपामा आउनुभएछ।
त्यही छ। म चाहिँ I hate KP बा। म नेताहरू कसैको पक्षधर होइन। म चाहिँ के हो भने देश र जनताको पक्ष बोल्नुपर्छ। देश र जनताको पक्षमा हुने काम यो सरकारले केही पनि गरेको छैन। अहिलेको जुन यो मिलीभगत सरकार छ यो, म त एमालेको कार्यकर्ता भएको कारणले मैले एमाले प्रति पनि बेसी भन्नै पर्ने भयो। मैले गरेकाले आजबाट मैले सार्वजनिक रूपमा एमाले नै परित्याग गरेँ।
ए,
र हामीलाई पढाउँदा के पढाएको थियो भने कम्युनिस्टहरूले भनेको वर्ग सङ्घर्ष गर्ने हो भनेको थियो। जस्तो अहिले कम्युनिस्टहरूले के गरेर जातीय सङ्घर्षमा लगेर कुरो लगे, त्यहाँबाट त्यो नबुझेर म चाहिँ लगभग एक वर्ष म निस्किँदै बसेको, एमालेबाट निस्किँदै भएर बसेको। त्योभन्दा पहिले चाहिँ म निर्वाचित सर्वसम्मत निर्णयले ओखलढुङ्गा काठमाडौँ समाजको कोषाध्यक्ष भएर एउटा कार्यकाल पुरा गर्ने व्यक्ति हुँ। म आजबाट मैले एमाले परित्याग गरेँ, सार्वजनिक ठाउँबाट घोषणा गरेँ मैले।
अब I hate you, ल I hate you KP बा भन्दा एमालेका कार्यकर्ताले लखेट्लान् घर जाँदाखेरि टोल टोलमा
अब यसो हो, अब यो चाहिँ अब हामी पहिले पनि पञ्चायतकालमा राजनीति गरे मान्छे, पञ्चायत त्यतिखेर हामीले लखडा त हामी राजनीति गरेर चाहिँ अब केपीकै डरले हामीले भाग्नु पऱ्यो भन्दाखेरि केपीलाई बनाएको कसले त हामीले त हो नि। केपी भए कसरी केपी के जय जयकार नगर्न सक्ने त यही त।
जय जयकार गर्नुपर्ने।
जय जयकार नगर्नेलाई के भयो भने जस्तो भीम रावल, कमरेड भीम रावलको भयो जय जयकार केपीको नगरेकाले माधव नेपालको भयो, यसै गरी अरू अरू कमरेडको भइरहेछ नि। त्यो चाहिँ के हो, जय जयकार केपीको विरुद्धमा गऱ्यो कि अब केपीलाई चाहिँ एमालेलाई चाहिँ पार्टी होइन कि यो चाहिँ एउटा समूहको गुट अथवा एउटा क्लब, केपी क्लब भन्न चाहन्छु म चाहिँ यसलाई अहिले।
ओली क्लब भयो। ए, एमालेलाई केपी क्लब भन्नुहुन्छ?
त्यसैले अब यो केपी क्लबै हो। अब मैले मेरो लगानी भनेको म 42 सालको सङ्गठित सदस्य पनि हो, एमालेको 42 सालको सङ्गठित सदस्य पाएको व्यक्ति हुँ। त्यसैले आजबाट मैले त्याग पनि गरेँ र यो I hate KP Oli भनेर भन्छु म चाहिँ। I hate के एमाले। मेरो लागि चाहिँ एमाले जुन हामीलाई मदन भण्डारीले दिनुभयो, जनताको बहुदलीय जवाब दिनुभएको थियो, त्यो अनुसार पार्टी चलेन, कम्युनिस्टको नीतिअनुसार पार्टी चलेन। अब हामी कम्युनिस्ट पार्टी भएर सर्वहारा भनेर भन्नु बेकार छ। त्यसैले मैले पार्टी परित्याग गरेर म स्वतन्त्र भएर छु। अब स्वतन्त्र पार्टीकै छेउमा आइपुगेछ। अब कुनै सदस्य पनि पाउन स्वतन्त्र पार्टीको लिनु पर्ला, पाइएला।
यो नेपालीहरू कति भावनामा बग्ने है।
हजुर
तपाईँ एउटा पार्टीको झोला बिसाएर फेरि अर्को पार्टीको झोला बोकेर तयार भइहाल्नु भयो होइन त?
होइन, झोलै हुने चाहिँ होइन, झोलै हुने होइन, आफ्नो मताधिकार प्रयोग गर्ने हो, आफूलाई लागेको विचार प्रयोग गर्ने हो, कसैको झोलै भन्ने चाहिँ होइन।
अलि अघिसम्म एमालेको झोले हुनुहुन्थ्यो।
हो, म थिएँ, झोलै थिएँ, त्यही त भन्दैछु। मलाई त्यो ग्लानी भएको कारणले म एउटा चाहिँ मेरो पेसाले म जजमान गर्छु। म कार्य गर्न गएको थिएँ, कार्य गर्न जाँदाखेरि मलाई यो आएर चाहिँ कटक्क मनले खायो। हामी त अब पहिले त हामीलाई थाहा थिएन रविजी के हो थाहा थिएन, अब अहिले मिडियामा हेरिन्छ, हरेक कुरा बुझिन्छ। हेर्दाखेरि पनि यो चाहिँ अन्याय परेको रवि लामिछानेलाई चाहिँ साह्रै अन्याय परेको रहेछ भन्ने कुरो पनि हामीलाई त्यो पनि सहानुभूति जागेको। हामीलाई पार्टीगत मलाई रासपाको मायाले आएको होइन, म चाहिँ वास्तव भन्ने मलाई माया छैन, कुनै पार्टीको माया छैन। तर रवि विरुद्ध जुन सरकारले गर्ने अनैतिक कार्य गर्यो, यसले चाहिँ प्रतिशोध साँधो रविलाई फसायो। अब रविलाई नफसाएको भए यिनीहरू जेल जान्थे नि त। बेसन झा पक्रिने बित्तिकै राति सरकार ढलो होइन त, सरकार ढलेर अर्को सरकार बन्यो। किनभने अब जे जे भए पनि देशमा यति भ्रष्टाचार हुँदो रहेछ, यो खाता चाहिँ कसले खोल्यो भन्दा रवि लामिछाने गृहमन्त्री आएपछि खाता खोले। यी हामीलाई यसरी भ्रष्टाचार गर्दछ नेताहरूले भन्ने कुरो त्यहाँबाट थाहा भएको नि। हामी त मैले थाहा थिएन नि, हामीले कति हुन्थ्यो होला के हुन्थ्यो, हामीलाई केही पनि थाहा थिएन त्यस विषयमा त। जब रवि लामिछाने गृहमन्त्री भएर आउनुभयो, त्यसपछि उहाँले फाइल खोल्नुभयो, केही फाइल खोल्नुभयो, केही खोल्ने प्रयासमा हुनुहुन्थ्यो। अब फाइल खोल्ने डरले अब रात रात 12 बजे एउटा व्यापारी घरमा बैठक बसेर सरकारले ढालिदियो रविजीको। तर के अब देशमा यस्तो अवस्था हुँदैन थियो होला आज।
यो चाहिँ के भनेदेखि सहानुभूति मेरो चाहिँ रविप्रति सहानुभूति हो। वास्तवमा राजसभाप्रति जुन राजसभाले अहिले पनि सदन देखाइरहेछ, यत्रो लागेर सरकारले मिचिरहेछ, राजसभा एक्लै 20 जना सिटले अब त्यहाँ हेरिन्छ नि त, हामी न्युज हेर्छौँ, त्यो यहाँ सङ्घर्ष गरिरहेका छन्, नारा जुलुस गरिरहेका छन्, कहिले फरक फरक तरिकाले एउटा फरक फरक उसले आइरहेछ क्या। पहिले जस्तो कुर्सी हानेर भाँच्नु पर्ने, टेबल हान्नुपर्ने, मान्छे त्यसलाई त्यो संरक्षकलाई कुट्नुपर्ने अवस्था थिएन नि त, त्यो देखाएको छ। र यो चाहिँ त्यसैले पनि यो पार्टीप्रति अलिकति
त्यो त रोइलो भन्छन्, त्यो रोइलो नाटक मञ्चन भयो भने सदनमा
त्यो त विनाशकाले विपरीत बुद्धि भन्ने संस्कृतमा भाषा छ किन विनाश हुने बेलामा अनेक हुन्छ अरे, मर्ने बेला कमिलाको पनि पखेटा पलाउँछ भन्थे, त्यही भएको काङ्ग्रेस एमालेको भनेको त्यही भएको। यो माओवादी पनि व्यक्तिको पलाएको अब भन्ने व्यक्ति यसो हो, व्यक्तिकै भन्दाखेरि त अब नेतृत्व जो नेतृत्व गर्ने दोषी हुन्छ, जस्तो एमालेको नेतृत्व दोषी गर्ने केपी नै दोषी हुन्, काङ्ग्रेसको नेतृत्व गर्ने देउवा नै दोषी हुन्, माओवादीको दोष गर्ने प्रचण्ड नै दोषी हुन्।
कसको पहेटा पलायो? व्यक्तिको नाम भन्नुहोस् ठ्याक्कै आज।
हामीले देखाएको छौँ नि, हिजो हिजो हामीलाई गाउँमा कसैलाई पिण्ड खुवाउँथे, कसैलाई कार्य गर्नु हुँदैन थियो, तिनै मान्छे आज तिनै माओवादी हामी त्यसरी गर्थे, तिनै माओवादीको अहिले देखिया छ चरित्र, जुन चप्पल लाउन नसकेर आएका थिए, खाली खुट्टा आएका थिए, तिनका आज बिल्डिङ कहाँबाट आए नलुटेको भए, त्यसो छ नि। त्यसैले अब यो मेरो शुभकामना राष्ट्रपाले राम्रो गरोस्, देश जनताको लागि काम गरोस्। 84मा म एउटा वैष्णव पनि भएको नाताले 84मा यो पार्टीले बहुमत ल्याओस् भन्ने शुभकामना दिँदै म मेरो पनि मेरो अरू केही नभए मेरो भोट तयारी रहन्छ।
तपाईँको पनि तयारी रहन्छ जे होस्। ए
4 नम्बरमा गगनकै क्षेत्रमा बस्छु म, गगनकै क्षेत्रमा को उठ्छ त्यसलाई भोट राष्ट्रपालाई भोट दिने होला।
गगनै उठ्छन् होला त।
गगनलाई त म के दिन्थेँ, दिँदिनँ त्यो।
गगनलाई किन नदिने भोट?
काङ्ग्रेसले त मेरो हजुरबाले पहिले बन्दुकले हिर्का 2007 सालमा मारेको, त्यसैले काङ्ग्रेसलाई भोट त म कहिले दिँदै दिन्न थिएँ।
ए
मेरो हजुरबा मारेकै कारणले हो म, त्यसैले हामी त्यो हजुरबा मारेको कारणले हामी कम्युनिस्ट भएका त्यहाँका एरियाका त्यो चाहिँ एउटा रिसिभीले अथवा केही बुझेर केही नबुझेर नि भयौँ।
ए
त्यसैले गगन थापालाई भोट के दिन्थेँ म, दिँदिनँ नि, बरु आनन्दले सुतेर बस्छु नि घरमा, किन जानु भोट दिन त्यो लाइन लागेर।
गगन थापा त युवाका ढुकढुकी नेता, पछिल्लो पटक चर्चित नेता।
हो, बाख्रा चोरेको पनि सुनेको छ हामीले, त्यसैले ढुकढुकी नेतै भन्नुपर्छ उहाँलाई। बाख्रा चोरेको पनि सुनेका छौँ, बाख्रा गरेको सबै कुरा गरेका छौँ। त्यसैले हो असाध्यै सफलता।
ती सफलता हेर्नुहोस् त, रविलाई जेल पुर्याउन गगनकै हात।
महेश बस्नेतको बलात्कार काण्ड आइरहेछ अहिले, अर्को सफलतै होला त्यो पनि होइन त। अब गगनजीको चाहिँ अब बाख्राको आयो, अर्को के पनि आइरहेछ, जस्तो झलनाथजीको सडकको काण्ड पनि आइरहेको थियो, यी पनि आइरहेको थियो। देश नेताहरूले हामी तल शोषित भएर नेताहरूलाई हामी माथि शासन गर भनेर हामीले भोट दिएर पठाउनु पर्ने नेतालाई पठाउनु पर्ने यिनीहरूलाई।
अब ल्यापटपबाट महिनामा 4 लाख कमाइ हुन्छ उहाँले भन्नुभएको छ, तपाईँ फेरि भन्नुहुन्छ उहाँ कोही पनि होइन भनिदिनु भएको छ।
4 लाख होइन, ल्यापटपबाट 4 लाख कमाइ हुन्छ होला, जान्नेले गर्छ होला। त्यो ल्यापटप चलाउन सकेर लागत त तयार गर्नु पऱ्यो नि त सरकारले, खोइ त त्यो गरेको। ल्यापटप चाहिँ चल्छ, मलाई ल्यापटप दिएर के गर्नु, म चलाउन जान्दिनँ नि त। अब त्यो ल्यापटप चलाउने खुबी त त्यो दिमाग त मलाई दिनु पऱ्यो नि सरकारले पनि।
तपाईँ जानु भएन किर्तिपुरको डाँडामा 4 लाख कमाउन?
अरे म जान्न, किन जान्नु, त्यो त 2.5 लाख 4 लाख कमाएको यस्तो आज अहिले म जुत्ता चप्पल लाएर हिँड्नुपर्छ।
ए
हजुरको पार्टी कार्यालय त आउँदाखेरि म राजसभा केन्द्रीय कार्यालयमा सुटेड बुट भएर आउँथेँ होला नि त, आउँदिनँ त।
ए ए
तर बा एउटा कुरा नि, जस्तै तपाईँ कम्युनिस्ट भन्नुभएको छ, कम्युनिस्टहरूले चाहिँ धर्मलाई अफिम भन्छन् होइन, भौतिकवादलाई मान्छन्, तपाईँ आध्यात्मिक रूपमा पुरित्याइ गर्नुहुन्छ, पण्डित्याइ गर्नुहुन्छ, कसरी चाहिँ यो गर्न सक्नुभयो तपाईँले?
हजुर हजुर हजुर, त्यही भएर त कम्युनिस्ट छोडेँ नि मैले, होइन र?
त्यो बेलाको अनुभव अहिले रियलाइजेसन भयो तपाईँलाई?
त्यही भएर कम्युनिस्ट। एउटा कुरो के हो भने यो केही कुरो कति कुरो नबुझेर कसैको लैलेमा लागेर पनि गरिँदो रहेछ, कति कुरो बुझेपछि पश्चाताप पनि हुँदो रहेछ, पश्चाताप पनि लागेको छ मलाई अहिले क्या। म किन कम्युनिस्टहरू मैले त्यत्रो वर्ष किन म एमालेमा चाहिँ बिताएँ, मेरो खुन पसिना किन बगाएँ, मैले त भोक भोकै हिँडेर भोटी माग्ने, म त हाफ पोइन्ट पनि पार्टीको लाएर झन्डा के टर्च बोकेर हिँडेको होल्टामार कार्यकर्ता पनि यो त्यो जमानाको भूमिगत अवस्थाको। मलाई अहिले चाहिँ के लाग्छ भने आत्मग्लानि भइरहेछ, मलाई बेकार गरेछु मैले त्यो।
कर्मको आधारमा तपाईँ राप्रपा हुने मान्छे जस्तो लाग्छ त फेरि
होइन, राप्रपा पनि दुधले धुलिएको छैन, ऊ पनि राप्रपा पनि उसलाई मन्त्री दिए भने ऊ पनि राप्रपा पनि भोलि छोड्न भनिहाल्छ। यसो राजाको पक्ष चाहिँ फेरि होइन है, म राजाको फेरि राप्रपा भनेको राजा पक्ष हो, पक्ष भनेको म राप्रपा चाहिँ होइन, फेरि अन्यथा नलिनु होला।
धर्मको पक्षमा चाहिँ हो।
हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
रवि लामिछानेमाथि भएको राज्यको प्रतिशोध विरुद्ध जुन हस्ताक्षर चलिरहेछ त्यसमा तपाईँ पनि आउनुभयो, हस्ताक्षर पनि गर्नुभयो।
हजुर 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 हजुर
किन हस्ताक्षर चाहिँ गर्नुपर्छ भन्ने? अब तपाईँहरूलाई त अझ राजनीति भन्दा अलिक बढी टाढै हुनुहुन्छ, धेरै ठाउँमा देख्दा यसरी खुलेर आएको देखिन्न, यहाँ चाहिँ किन आउनुभयो?
हजुर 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 हजुर। अब म मेरो नाम गेसी नावाङ, अनि मेरो जन्माएको ठाउँ अहिले चाहिँ चुम्बेली भन्छ, पहिलामा हाम्रो छेगामबार भन्छ। मेरो डिस्ट्रिक्ट गोर्खा हो। अनि आज यहाँ यस्तो साइन लिने छ भन्ने कुरो सुनेको थियो, त्यही कारणले यता आयो अनि साइन दिनु मौका पायो। त्यो कारणलाई अब
हस्ताक्षर गर्नुभयो रवि लामिछानेमाथि भएको राज्यको प्रतिशोध विरुद्ध जुन हस्ताक्षर चलिरहेछ त्यसमा तपाईँ पनि आउनुभयो, हस्ताक्षर पनि गर्नुभयो।
हजुर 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 हजुर
किन हस्ताक्षर चाहिँ गर्नुपर्छ भन्ने? अब तपाईँहरूलाई त अझ राजनीति भन्दा अलिक बढी टाढै हुनुहुन्छ, धेरै ठाउँमा देख्दा यसरी खुलेर आएको देखिन्न, यहाँ चाहिँ किन आउनुभयो?
हजुर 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 हजुर। अब यो हाम्रो यस्तो भयो, हाम्रो अब राजनीतिक भने चाहिँ हाम्रो थाहा छैन, धेरै टाढो, तपाईँ भनेको ठिकै कुरा हो।
थाहा छैन।
त्यहाँ भने हाम्रो गौतम बुद्धको अब मेन प्रवचन के छ भने चाहिँ अर्कोले दुःख दिनु हुँदैन, अर्कोले सहयोग गर्नुपर्छ भन्ने मेन कुरो एउटा छ।
अन्याय गर्नु हुँदैन, अत्याचार गर्नु हुँदैन,
अब चोर फटा लुटकुट यस्तो गर्नु हुँदैन भने चाहिँ गौतम बुद्धको मेन कुरा यो छ। त्यो कारणले म यो गौतम बुद्धको चेला जस्तो, त्यो कारणले म आफैको मनमा म कसलाई पनि यहाँ जाउँ भन्ने कुरा कोही आएन, म आफैलाई आयो होइन।
ए कसैले जाउँ भने होइन।
त्यो कारणले किनभने मलाई अलिकति मनमा माया लाग्यो ल। अब राम्रो हाम्रो देशमा राम्रो गर्ने मान्छे जति छ भने त्यसलाई सबैले सपोर्ट दिनुपर्छ, सबैले सपोर्ट दिनुपर्छ, सबैले योलाई सहयोग दिनुपर्छ। त्यो दियो भने चाहिँ हाम्रो देश चाहिँ राम्रो हुन्छ है। अब हाम्रो देश अहिले के भएको छ भने चाहिँ है नेपाल देश अब धेरै नै तल, धेरै नै गरिब, यस्तो कुरा सुन्दाखेरि मभन्दा अलिकति लाज लाग्छ। त्यो कारणले अब हाम्रो सबै यहाँ युथको सबै सानो सानो युथहरू कमिटीहरू छ। अनि एउटा तपाईँहरू सबैले सानो कुरो के भन्न चाहन्छु भने भविष्यमा हाम्रो नेपाल चाहिँ एकजुट है, भविष्यमा हाम्रो नेपालमा सबैले एकजुट हुनुपर्छ। सबैले के हुनुपर्छ भने गौतम बुद्धको एउटा करुणाको कुरा भनेछ, त्यो चाहिँ ज्ञान लिनुपर्छ। त्यो ज्ञान नभएपछि हाम्रो चाहिँ जहिले भने आफै ठुलो तपाईँ सानो, जति दुःख पायो भने माया नदिने, जति पीडितमा आयो भने केही अवस्था छैन नभएको, यस्तो धेरै हुनसक्छ। त्यो कारणले हाम्रो नेपाल देश गौतम बुद्ध जानुभएको देश। अब हेर्नुहोस्, बाहिरको विदेशबाट कहाँ कहाँ ठाउँबाट हाम्रो नेपालमा दर्शन गर्न आउँछ। किन? गौतम बुद्धको नामको लागि, गौतम बुद्धको ज्ञानको लागि, गौतम बुद्धको के के गरेछ, जानुभएको ठाउँ यहाँ रहेछ, अब हाम्रो देश त यस्तो राम्रो होला भनेको आउँछन्।
आउँछन्,
भित्र आएपछि उठ्छ यस्तो रहेछ, कुट्छ, लुट्छ, पिट्छ भन्ने कुरो सुन्यो भने उनीहरू मन दुखेर हिँड्ने रहेछ।
ठ्याक्कै उल्टो पाइन्छ।
यस्तो कुरा।
जस्तो यहाँले भन्नुभयो बुद्धले कहिले पनि कसैलाई अन्याय नगर, अत्याचार नगर भन्ने जुन उपदेश दिनुभयो, जुन उपदेशलाई लागू गर्नुपर्ने हो, रवि लामिछानेको हकमा त्यो भएको, त्यो विरुद्धमा भयो भन्ने पनि ठम्म्याइ हो, भनेको त्यस्तो अन्याय नै भएको भन्ने हो।
हजुर हजुर। अब त्यो पनि त्यही हो नि। अब हाम्रो जो मान्छेले मनमा ज्ञान नपाएपछि अब अघि अहिले मलाई भनेको थिएँ करुणाको, मायाको, यस्तोको ज्ञान नपाएपछि पनि अब मनमा के आउँछ, म त ठुलो हो, तपाईँ त जहिले भने मेरो तल बस्नुपर्छ, तपाईँले जति दुःख पायो भने त म वास्ता छैन, मलाई केही छैन भनेर चाहिँ कुरा यस्तो हुन्छ। त्यो कारणले अब मैले लास्ट कुरो के भन्न चाहन्छु भने हाम्रो नेपाल झन्डा सबै एकजुटमा उठ्नुहोस्, सबै शिक्षा लिनुहोस्। अहिले हाम्रो युवाहरू के छ भने चाहिँ म विदेश जाने, म कि कहाँ कहाँ जाने, यस्तो कुरा मात्रै उठेर छ होइन।
नेपाल सिद्धियो, नेपाल केही छैन
हो, नेपाल चाहिँ छैन।
भन्ने विदेश
त्यो समस्या भने त्यही हो। अब हाम्रो यहाँ माथि माथि बस्ने केही यहाँ विकास केही भएको छैन, के काम केही छैन, शिक्षा केही छैन भने त्यो कारणले यस्तो जानु सक्छ भएको।
भनेको अब अन्य साथीहरू पनि आउँदै हुनुहुन्छ, तपाईँहरूको के छ हस्ताक्षर अभियानका लागि तपाईँहरू आउनुभयो?
अब मेरो साथी त यस्तो मलाई केही याद भएन, म आफैले आएको यस्तो हो। त्यो कारणले अब मेरो नेपाली यस्तो प्रष्ट बोल्नु म सक्दिनँ।
अब फेरि गल्ती भयो होला, त्यो कारणले धेरै धन्यवाद जान्छु सबैमा है।
हस्, धेरै धेरै धन्यवाद। हस्।
Thank you.